नमस्ते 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 सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा म हेम थापाको तर्फबाट 10 औँला जोडेर नमस्ते। र मिसेस पनि हामी दुईजना सँगै छौँ, उहाँको तर्फबाट नमस्ते र उसले आफै पनि नमस्ते गर्छन् होला। यहाँ अब एकदमै
नमस्ते नमस्ते। देश विदेशमा छरिएर रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एक मुष्टमा फेरि नमन नमस्ते भन्न चाहेँ। यहाँ हामी चाहिँ ड्युटीमा यहाँ अब सलनमा आएका थियौँ अनि यहाँ फेरि अब यसो तपाईँहरूसँग भलोकुसारी गरौँ, यसो लाइफमा अब केही विषयवस्तुहरू अब यसो आदान प्रदान तपाईँहरूसँग जानकारी गराउँ भनेर चाहिँ हामी उपस्थित भइसकेका छौँ। सबैजना आराम हुनुहुन्छ होला। सबैजना अब यो कोरोनाको महामारी लकडाउन नेपालमा सबैजनालाई के कस्तो हुनुहुन्छ, सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना, टेक केयर गर्नुहोला र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, भएभरको आफूले सहयोग गरौँ, जे जे सकिन्छ सबैजनाले सहयोग गरौँ भन्न पनि चाहन्छु। यस्तो बेलामा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाले चाहिँ अब गरौँ, सबैजना मिलेर हातैमालो गरौँ। कसलाई के आवश्यक परेको छ यसो चाहिँ अब गरौँ। एउटाको ज्यान बचाउन सक्यो भने पनि यस्तो बेलामा धेरै नै हाम्रो चाहिँ काम गर्नुपर्छ भन्ने धारणाले चाहिँ हामी यहाँ लाइभमा उपस्थित भइसकेका छौँ है त। फेरि मेरो हस्बेन्डले बोल्नुहुन्छ अनि फेरि म पनि बोल्छु। Thank you so much है सबैजनालाई।
फेरि पनि हजुरहरूलाई म सानो जानकारी गराउनका लागि मात्रै यो लाइभ गरेको छु। मैले त्यो रवि भाइले सञ्चालन गर्नुभएको जनमैत्री अस्पतालको लागि 1 लाख रुपियाँ बोलेको थिएँ र मैले पैसो पनि पठाएको थिएँ र पैसो त्यहाँ दिन जान रेडी हुँदा हामीलाई पैसाको आवश्यक छैन अहिले र यो हामीले फोन लिएको छैन, हामीसँगै पैसो इनफ छ भन्नुभएछ र मलाई जानकारी आयो हाम्रा जमुना राई बहिनीबाट। तैपनि के रहेछ भनेर मैले रवि भाइलाई फोन गरेँ र उहाँसँग कुरा हुँदा पनि मेरो मिसेसले नि सुनिरहेछौँ, आउटसाइडमै थियो। हामीलाई अहिले पैसाको जरुरत छैन, पैसो इनफ छ र हामीले कसैबाट फोन लिने गरेका छैनौँ, यसमा लिँदैनौँ, फन्ड जे भने पैसो लिँदैनौँ भन्नुभयो।
फन्ड।
अरू कुरो जान्दिनँ म, कता के के म त्यो कुरो जान्दिनँ, पैसा उहाँलाई चाहिएको छैन अरे भनेर मेरो पैसो लिनु भएन, पैसा अहिले आवश्यक छैन अरे। पैसा आवश्यक नभएको कारणले गर्दाखेरि उहाँले आफै भन्नुभएको थियो के अरे अभियान दोडा बहिनीहरूले चलाउँदै हुनुहुन्छ होला, मलाई चाहिँ मैले चाहिँ भनेको होइन, त्यो मैले अभियान चलाउनु नि भनेको होइन, पैसो हामीलाई अभियान चलाएर दिनु भनेको छैन, पैसो हामीसँग अहिले इनफ छ, हामी यहाँ म्यानेजमेन्ट अहिले भइरहेछ, भएमा ओरेमा त हामी सरसल्लाह गरिहालिन्छ नि भन्नुभयो। त्यो कारणले मैले जनमैत्री हस्पिटलका लागि बोलेको 1 लाख रुपियाँ अब कुनै अरू पीडित अथवा कुनै अरू हस्पिटलका लागि सहयोग गरिनेछ। रविसँग पैसो जुन जनमैत्री अस्पतालको लागि पैसो इनफ छ अरे अहिले, त्यसले गर्दाखेरि यो पैसो अन्त कहीँ जान्छ र अब कसले अभियान चलाउनु भएको छ त्योप्रति मलाई केही भन्नु पनि छैन, किनभने कसैको काममा पैसो टन्न छ, हामीलाई आवश्यक छैन भन्दा भन्दै त्यहाँ जबरजस्ती उठाएर जबरजस्ती ला ला भनेर दिनु पनि हुँदैन होइन। त्यसले गर्दा अरू पीडित अरू ठाउँ पनि धेरै हुन्छन्। प्रत्यक्ष यो रविले भन्नुभएको कुरा है, मैले कुरा बनाएर होइन, यो मैले विरोध गरेको नठान्नु होला, फेरि यसलाई कोही त विरोध गरो विरोधी भयो भने यो होइन नि। उहाँलाई पैसाको जरुरत छैन अरे अहिले, पैसा आफै टन्न छ यहाँ, पैसा कुनै आवश्यक छैन, हामी म्यानेजमेन्ट गरिरहेछौँ, अहिले कसैबाट नि पैसा हामी लिँदैनौँ भन्नुभएको छ र मेरो मिसेसले नि एकदम स्पष्टै त्यही सुनेको छ।
नमस्ते। उहाँले पनि बोल्दै गर्दा पनि त्यही नै हो। अब होइन, यो चाहिँ पहिले अब अभियान गर्दा पनि अब रवि सरलाई सल्लाह गर्नुभयो भएन, ज्वाला बहिनी अथवा सुनिता बहिनीले, उहाँलाई थाहा रहेछ रवि सरलाई।
होइन उहाँहरूले के गरे सरोकार भएन।
अब उहाँहरूले गर्नुभयो, अब त्यो हिसाबले रविले त्यस्तो गर्न लाग्नुभयो, अब यसमा सहयोग गर्नुपर्छ भनेर उहाँहरूका मनले अब त्यो गर्नु भएको छ होला। त्यो पनि राम्रो काम हो, राम्रो कामका लागि त उठाएको पैसा हामी त्यस्तो उहाँहरूले गरेको किन गर्नु भएको छ, हामीलाई त्यो ऊ भएन। तर अहिले हामीले प्रत्यक्ष रवि सरलाई, किनभने हामीले 1 लाख रुपियाँ पठाइसकेका छौँ। अब राम्रो कामका लागि हामीले जहाँ पनि सहयोग गर्दै आएका छौँ, गरिरहेका छौँ। त्यस कारणले गर्दा पनि रवि भाइले चाहिँ एकदम राम्रो काम गर्नुभएको, एउटा मान्छे बाँच्यो भने पनि हुन्छ भनेर हामीले 1 लाख रुपियाँ चाहिँ अब पठाइसकेका थियौँ। अनि उहाँले चाहिँ अब अहिले हामीले फन्ड यो खोलेका छौँ न, पैसा उठाउने चाहिँ अहिले हामीले इनफ छ पैसा, हामीले आफै गर्दैछौँ। पछि अपुगमा अपुग भयो भने चाहिँ अब तपाईँ हामी सल्लाह गरौँला, अहिले त्यस्तो आवश्यक छैन भनेर चाहिँ हामीसँग अहिले मैले पनि सुनेर एकदम प्रत्यक्ष कुरा गर्नुभयो उहाँले। र त्यसले नै गर्दाखेरि अब यसमा चाहिँ हामीले अब त्यो पैसा चाहिँ अब होइन पछि भन्नुभयो, हामी एउटै त हो नि, अब घरमा भएको अब आवश्यक पऱ्यो भने पनि पछि त्यो गरिहाल्छौँ, हामीलाई कुनै त्यो त उता छैन पैसा।
अब यहाँ मेरो मिसेस बोल्दै भयो नि,
अनि त्यही भएको कारणले गर्दाखेरि हो। अब राम्रो कामका लागि सबैले हातेमालो गरौँ, सहयोग गरौँ। अपुगमा त्यस्तो भएको छ भने हामी फेरि पनि छँदैछौँ, त्यसमा हामीले अब कसैलाई विरोध कसैलाई उ गरेको पनि होइन भन्न पनि चाहन्छु है। अब के छ उहाँले नै प्रत्यक्ष अब हामीलाई नै मैले नै सुनिरहेको छु, त्यही भन्नुभएको छ। अब आवश्यक छैन भने नहुँदा नहुँदै त अब त्यो किन बिना अब मान्छेहरूको पसिनाहरू गरेर त्यो पैसा लगाउन पनि उ छैन, अर्कै केही गर्दा पनि त्यो पैसा सदुपयोग हुन्छ होला, पैसा त कहिले पनि धेर हुँदैन, त्यही भन्न चाहन्छु है त। फेरि हजुरहरूले बोल्नुहुन्छ।
यहीका लागि मात्रै हजुरहरूसँग अब मेरै पैसो नचल्ने हो भने बेग्लै कुरा होला, तर मलाई चाहिँ त्यो भन्नुभएको है, स्पष्ट यही हो। हामीलाई पैसाको अहिले जरुर छैन, कसैबाट हामीले फन्ड उठाउँदैनौँ, लिँदैनौँ। त्यस कारणले म अभियान चलाउनु भएको छ क्या र दोडा बहिनीले, तर मैले भनेर हो छैन, मैले भनेको होइन, हामीलाई पैसा इनफ छ, पैसो अहिले जरुर छैन, केही परेमा हामी छौँ, यति भन्नुभएको छ। त्यो कारणले मैले जुन अरूसँग मैले सरोकार राखिनँ, मैले मेरो आफ्नो जानकारी दिनलाई मात्रै भनेको, जुन मैले रविले गरेको कामलाई जुन सरोकार प्रत्यक्ष दुखी गरिब कहाँ पुग्ने त्यसका लागि 1 लाख रुपियाँ त्यो हस्पिटललाई बोलेको, त्यो पैसो अब उनीहरूलाई नचाहिने भएको कारणले म अब अन्त कुनै ठाउँ प्रयोग गर्दैछु भनेर जानकारीलाई मात्रै हो, अरू मेरो केही लिनु दिनु छैन। उहाँको कुरा अब माया गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्, मलाई त्यो केही फरक नै पर्दैन भन्ने कुरो गर्नुभएछ, त्यति नै मात्रै हो, अरू केही होइन। मात्र मेरो जानकारी भनेको मैले 1 लाख रुपियाँ बोलेकोमा त्यो पैसो त्यहाँ चाहिएको छैन अरे, आवश्यक छैन अरे, त्यसले गर्दा आवश्यक नभए ठाउँमा पुरा जम्मा हुँदाहुँदै अन्त ठाउँ दुखी गरिबहरू रोएर कराएर हिँडिरहेछन् भने अब त्यतापट्टि दिने हामी बुढाबुढीले सल्लाह गरेर यो कुरा भनेको हो। जो काम गर्नुभएछ भाइ बहिनीहरूले राम्रो गर्नुभएछ, यो बेलामा जसले पनि जो पनि अभियान चलाएर गर्नुहोस्, त्यो गर्नु पीडितलाई पुगेको छ प्रत्यक्ष, त्यो एकदम म सलाम गर्छु सबैहरूलाई। तर प्रत्यक्ष धेर हुँदाहुँदै त्यहाँ खन्याउने होइन, जहाँ दुखी गरिब पीडित अन्त छन् त्यहाँ पनि सहयोग गरौँ, त्यता नि हेरौँ भन्न मात्रै चाहन्छु। किनभने एउटा नाम आउँछ भनेर नाम चलेकालाई भन्दैमा भयभरको ओइर्याउने नगरौँ, यति मात्रै हो। जसले जे जे गर्नुभएको छ आफ्नो ठाउँबाट सबैलाई सलाम छ। र मैले अहिले प्रत्यक्ष रविसँग कुरा गरेको कारणले आफै प्रत्यक्ष मलाई जमुना बहिनीले भन्नुभयो, मैले फेरि आफै एकदम क्लियर हुनलाई उहाँलाई फोन गर्दा उहाँले पैसा हामी लिँदैनौँ, लिने गरेको छैन अहिले, यसमा पैसा हामीसँग आफै पूर्ण छ र हामी म्यानेजमेन्ट गरिरहेछौँ, अहिले कसैको नि पैसा हामी लिँदैनौँ, परेमा हामी छौँ, सल्लाह गरौँला भन्ने कुरो गर्नुभयो। त्यही कारणले मैले हजुरहरूलाई मैले चाहिँ किन गरेको भने मैले बोलेको थियो, भोलि फेरि रविलाई बोलेर दिएन छ भन्छन् पैसो भनेर, यो कुरा चाहिँ यस्तो हो है। अब हामी त्यो रविकोले चलाएको हस्पिटललाई दिने पैसो अन्त दिन्छौँ है, त्यहाँ पैसो पुरा चाहिँदैन अरे भन्नका लागि मात्रै हो, अरू मेरो केही पनि होइन। अब बुढीले के बोल्ने छ भने हामी बुढाबुढी नै थियौँ, उसले मिसेसले पनि सुनिरहेको छ, किनभने रवि र म आउट साउन्डमा बोलिरहेको थिएँ स्पिकरमा होइन, अनि मिसेसले नै
अब त्यही नै हो, अब मैले पनि अब त्यही नै भन्नुभयो। अहिले अब आवश्यक छैन, भोलि अब त्यस्तो समस्या भएछ भने हामी गरौँला, भोलि हामी छँदैछौँ नि भन्नुभयो। त्यो अब उहाँले कुन सोचाइले केले गरिराख्नु भएको होला, अब त्यो छ होला। र त्यो अब उहाँले त्यस्तो त हामीलाई मात्रै भनेर अरूलाई त्यो उठाउनु भन्नु त भएको रहेनछ होला। तर बहिनीहरूले अब कसरी के गरेर गर्नु भएको छ, त्यो राम्रोसँग गर्नु भएको छ, गर्नु होला, अरू सहयोग गर्नु होला, यही नै हो।
यसो गर्न त केही फरक पर्दैन,
अहिले परेका बेला यहाँ अहिले अब यस्तो आवश्यक परेको छ हस्पिटलमा मान्छेहरू छटपटाएर एउटा सिलिन्डर ग्यास नभएर चाहिँ यस्तो परेका छन्, एउटाको ज्यान बचाउन नि एकदम राम्रो काम हो।
जहाँ आवश्यक परेछ त्यहाँ चाहिँ गरौँ भन्ने धारणा। ल धन्यवाद हजुरहरूलाई।
र आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। सबैले जे जे छ, आफूले जे जे सकिन्छ त्यही सहयोग गरौँ। अहिले आपतकालीनको बेलामा नेपालमा भएको हामी पनि अब तपाईँहरूको साथ सहयोग सपोर्टमा नै सधैँ अगाडि बढी नै रहेका छौँ र हामी गरि नै रहेका छौँ। र पैसा कसैलाई पनि धेर त हुँदैन, पैसा कसैले पनि धेर हुन्छ र धेर भएर कसैले त्यो राख्ने ठाउँ नभएर कसैले फाल्ने ठाउँ पनि हुँदैन, त्यो त्यस्तो पनि भन्न मिल्दैन। र पैसा भनेको सदुपयोग सबै खाँचो भइराखेकै हुन्छ, सबैतिर नै एक ठाउँमा नभए अर्को ठाउँमा खाँचो भइराखेकै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब तपाईँहरू सबैले मिलेर हातेमालो गरेर, तपाईँहरू नेपालमा हुनुहुन्छ, हामी यहाँबाट पनि हामीले के गर्न सक्छौँ र के गर्दा हुन्छ भनेर हामीले पनि एकदम, हामीलाई पनि अब नेपालको माया छ, हाम्रा पनि परिवार छन्, हाम्रा पनि अब सबै फ्यामिली छन् र त्यस कारणले अब अरू सबै हाम्रा नेपालका सबै हामी एउटै हौँ। र तपाईँहरूलाई पर्दा हामीलाई पनि विदेशमा झन् साह्रो हामीलाई टेन्सन हुन्छ, झन् धेरै नै ऊ हुन्छ। तपाईँहरू टेक केयर गर्नुहोला, नआतिनु होला। कोरोना भन्ने साधारण रुगाखोकी भन्दा पनि अलिक कडा नै हुँदो रहेछ, यसलाई एकदम हेलचेक्रे नगर्नु होला र एकदम तातो पानीहरू खाएर साबुन पानी हातले गर्नुहोला। अब भ्याक्सिन पनि अब यहाँ अमेरिकाबाट त्यहाँको लागिलाई भनेर अब जाँदैछ। ल अब हामीले चाहिँ अब भ्याक्सिनहरू पनि लगाइसक्यौँ। अनि त्यसमा भ्याक्सिनमा पनि अब 100% नै छ भन्ने त हुँदैन, र पनि धेरै प्रोटेक्स गर्छ, मास्कले पनि धेरै प्रोटेक्स चाहिँ यसले गर्ने हुनाले तपाईँहरू अनिवार्य मास्क लगाउनु होला, हात धुनु होला, भिडभाडमा जाँदा एकदम ख्याल गर्नुहोला, आवश्यक नपरिकन बाहिर ननिस्किनु होला, सबैजना सतर्क हुनुहोला र यति गर्नु भने, सावधान गर्नु भने छिट्टै नै कोरोना चाहिँ समाधान हुन्छ। अब छिट्टै नै त्यस्तो डर नमान्नु होला, सबैजना सुरक्षित रहनुहोला। यही नै छ धारणा। केही भयो भने ल सबैजनालाई नमस्ते।
ल धन्यवाद हजुरहरूलाई। एउटा भाइले लेख्नुभयो त सानोतिनो कुरा, तपाईँका लागि सानोतिनो कुरा होइन, मैले त बोलेको कुरा
हस्, मेरो मान्छे पनि आए। ल सबैजनाबाट बिदा हुन्छु, केही बोल्दा गल्ती भयो होला क्षमा चाहन्छु है त। म चाहिँ मान्छे आयो है त।
सामाजिक सञ्जालमा लेखेको छु मैले, त्यो कारणले सामाजिक सञ्जालबाटै भनेको हुँ, अन्यथा मान्नु यसमा जरुर छैन।
Hi, how are you? Good, good, good. Okay, bye.
तपाईँलाई सानो कुरा लाग्ला, तर मेरो लागि त यो किनभने जानकारी गराउनु छ, सबैलाई जानकारी गराउनु जरुर छ। मैले सामाजिक सञ्जाल सबैलाई जानकारी गराएपछि पछिको कुरा कतिजनाले उधारे दिएन भन्ने त्यत्तिकै त भनिरहेको हुन्छन् भने स्पष्ट के हो त भनेर जानकारी गराउन जरुर छ। अब अरू कुरा तपाईँहरूको दिमागले के सोध्छ त्यही नै ठिक हुन्छ। मेरो लागि यही सोचेँ, यही ठिक माने। धन्यवाद हजुरहरूलाई, फेरि पनि नमन छ।